नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घिया अधिकारी। आज पनि गुड मर्निङ टुडेमा एउटा फरक विषयवस्तु र विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज कार्यक्रममा भने हामीले एकजना विशेष विज्ञ व्यक्तित्वलाई अतिथिको रूपमा निम्त्याएका छौँ। सुदूरपश्चिमको कला, संस्कृति, परम्परा र रहनसहनको विषयमा ज्ञाता विज्ञ व्यक्तित्व डाक्टर टीएन जोशी हाल चाहिँ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उहाँ उपकुलपति पनि हुनुहुन्छ। डाक्टर टीएन जोशीलाई आज हामीले कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्ते संज्ञाजी, thank you, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु
अनि कस्तो छ अहिले व्यस्तता, खास गरी काठमाडौँमा आउनु भएको छ होइन, के कस्तो छ कार्यक्रमहरू, के कसरी अहिले चाहिँ यताको समय व्यतीत हुँदैछ?
हजुर। म अहिले 2 दिन अगाडि खास गरी सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानकै कामको सिलसिलामा म काठमाडौँ आएँ र अहिले सुदूरपश्चिमको कला संस्कृति, यहाँको साहित्यलाई कसरी माथि उठाउन सकिन्छ भनेर सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले आफ्नो योजनाहरू, रणनीतिहरू बनाइरहेको छ।
सँगै चिया पनि लिउँ। हजुर।
र अहिले सरकारले दिएको जुन यो महत्त्वपूर्ण मेरो जिम्मेवारी हो, 2 वर्ष भयो म अहिले उपकुलपति पदमा, कतिपय कठिनाइहरू छन्, चुनौतीहरू छन्, त्यसका बावजुद पनि सरकारले जुन जिम्मेवारी दिएको छ त्यसलाई पुरा गर्नका लागि म र मेरो टिम लागिरहेको छ र म अहिले पनि यही प्राज्ञिक कामको लागि म काठमाडौँ आएको छु।
जस्तो अब सुदूरपश्चिमको कुरा गर्दा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान एउटा आयो अथवा भनौँ न प्रदेश स्तरमा चाहिँ यो प्रज्ञा प्रतिष्ठान चाहिँ खोलियो भनौँ न, तर यसले अहिलेसम्म पूर्णता चाहिँ पाउन सकेको छैन।
हजुर,
पूर्णता पाउन नसक्नुको कारण चाहिँ के हो? किन पूर्णता पाइरहेको छैन?
खास गरी संज्ञाजी के भयो भने 2076 सालमा यो सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको ऐन बन्यो, प्रदेश सभाबाट त्यो पारित भयो।
हजुर।
अब यो देशमा सङ्घीयता आइसकेपछि हरेक प्रदेशमा अब एकाडेमीहरू बनाउनुपर्छ। जसरी नेपालको यो कमलादीमा नेपाल प्रज्ञा प्रतिष्ठान छ, त्यस्तै प्रकारको एउटा प्रत्येक प्रदेशमा आफ्नो स्वायत्त एकाडेमी बन्नुपर्छ भनेर, किनकि सङ्घीयताको मूल मर्म पनि पहिचान थियो, त्यो पहिचानसँग के जोडिएको छ त हाम्रो कला संस्कृति जोडिएको छ। त्यसो भएको हुनाले 76 सालमा यो ऐन पारित भयो। पारित भइसकेपछि त्यसको 77, 78, 79 सालसम्म एकाडेमीले पूर्णता पाउन सकेन। अनि 79 सालमा गइसकेपछि सरकारले अब यसलाई पूर्णता दिनुपर्छ भनेर विद्यमान जुन कानुन बनेको थियो ऐन अनुसार, सो अनुसार म असोज 6 गते 2079 साल असोज 6 गते तत्कालीन सरकारले मलाई उपकुलपति पदमा नियुक्त गरेको छ। यद्यपि यसका केही अलिकति ऐनमा आएका केही चुनौतीहरू, जसो स्वायत्त हुन नसकेको, हाम्रो कमलादीको जुन नेपाल प्रज्ञा प्रतिष्ठान छ त्यससँगै अहिलेको हाम्रो ऐनमा के छ भने संज्ञाजी, खास गरी कुलपति माननीय मुख्यमन्त्री हुने व्यवस्था छ। अब यहाँको एकाडेमीमा के छ भने कुलपति स्रष्टाबाटै हुने व्यवस्था छ।
एकदमै
अब धेरै स्रष्टाहरूले के भनेका छन् भने कुलपति मुख्यमन्त्रीले बस्नु हुँदैन, यो स्रष्टाबाटै दिनुपर्छ।
स्रष्टा नै राख्नु पर्यो,
ठिक छ, उहाँलाई जो उपकुलपति दिनुभएको छ डाक्टर टीएन जोशी, उहाँलाई कुलपति दिनुहोस् अथवा अरू कुनै व्यक्ति आओस्, प्राज्ञिक व्यक्ति आओस् भन्ने उहाँहरूको माग छ र यद्यपि त्यसमा मेरो पनि सहमति छ, हामी लागिरहेका छौँ।
प्राज्ञिक व्यक्तित्व नै चाहियो।
तर सरकारले आफ्नो ध्यानाकर्षण गरिरहेको छ, सोच विचार गरिरहेको छ, आर्थिक मामिला सबै कुरा हेर्नु पर्यो, अर्थको राय चाहियो, प्रदेश सभाको सल्लाह चाहियो। ऐन संशोधन नभएर अब त्यो कमिटी विस्तार हुन सक्ने अवस्था छैन।
जस्तो अब ऐनको कुरा गर्दा ऐन संशोधनको प्रक्रिया चाहिँ त्यसो भए कसरी अगाडि बढाउने त, कसरी चाहिँ यसलाई प्रक्रियागत रूपमा पूर्णता दिने?
अब के भयो भने प्रदेश सभामा एउटा सामाजिक विषय समिति भन्ने छ, त्यो सामाजिक विषय समितिले यो एकाडेमीको काम हेर्दछ। सरकारले हामीलाई धेरै दबाब दिइसकेपछि स्रष्टाहरूको मागलाई मध्यनजर गरेर अस्ति भर्खरै सामाजिक विषय समिति अन्तर्गत त्यो ऐन संशोधनका लागि उहाँहरूले स्रष्टाहरूसँग बोलाएर अब तपाईँहरूको माग के हो त, यसमा संशोधन गर्नुपर्ने के के हो भनेर उहाँहरूले ठुलो भेला बोलाएर म लगायत सुदूरपश्चिमका धेरै स्रष्टाहरू त्यसमा सहभागी हुनुहुन्थ्यो, उहाँहरूबाट सुझाव लिनुभएको छ। उहाँहरूले जे जे मागहरू राख्नु भएको छ, कुलपति स्रष्टाबाट हुनुपर्ने, सचिव स्रष्टाबाट हुनुपर्ने, प्राज्ञ परिषदमा यतिजना राख्नुपर्ने, 9 जिल्लाबाटै प्रत्येक उसबाट प्राज्ञ राख्नुपर्ने भन्ने उहाँहरूको जुन माग छ, यसमा शैक्षिक योग्यताका कुराहरू छन्, उमेरका कुराहरू छन्, यी सबै कुराहरूलाई मिनिमाइज गरेर एकाडेमीलाई पूर्ण स्वायत्त र सबै स्रष्टाहरूको साझा एकाडेमी कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफल दिनुभएको छ। अब त्यो सामाजिक विषय समितिले ऐन ड्राफ्ट बनाएर प्रदेश सभामा पेश गर्छ अनि हाउसले पास गरेपछि प्रदेश प्रमुखले लाछाप लगाइसकेपछि बल्ल त्यो पारित हुन्छ।
एकदमै।
हजुर
अब सृजना र स्रष्टाको कुरा गरौँ होइन, सुदूरपश्चिम आफैमा कला संस्कृति र त्यहाँको विशेष पहिचान परम्पराका कारण अन्य प्रदेशभन्दा पृथक पनि छ र सुन्दर पनि छ।
हजुर, एकदमै फरक छ। हजुर,
त्यहाँ रहेका कला संस्कृति र स्रष्टाहरूको प्रवर्धनको लागि के गर्दैछ त प्रतिष्ठानले?
खास गरी संज्ञाजी, मैले सुदूरपश्चिमकै लोक संस्कृतिमा विद्यावारिधि गरेको हो र मैले झन्डै 35 वर्ष भयो म अहिले साहित्य कला संस्कृतिमै म यसमा लागिरहेको छु।
हजुर।
त्यसो भएको हुनाले सुदूरपश्चिमको संस्कृतिलाई मैले नजिकबाट निहाल्ने अवसर पनि पाएको छु। म लामो समय कलेजमा प्राध्यापन पेसामा रहेँ र सरकारले एउटा ठुलो विश्वास गरेर मलाई यो पद दिएको छ। म यसभन्दा अगाडि सुदूरपश्चिमाञ्चल साहित्य समाजको महासचिव थिएँ, उपाध्यक्ष भएँ। कैलाली जनपुस्तकालय जस्तो सुदूरपश्चिमको सबैभन्दा पुरानो 2014 सालमा खुलेको एउटा ऐतिहासिक लाइब्रेरीको म दुईपटक अध्यक्ष भएँ। धेरै साहित्यिक सङ्गठनहरू मैले जन्माएँ र म आफै पनि लेखक हो, स्रष्टा हो र सुदूरपश्चिमको मौलिक चाड महत्त्वपूर्ण पर्व गौरा पर्वमा मैले विद्यावारिधि गरेको हो। त्यसो भएको हुनाले मलाई गौरव छ र त्यहाँका स्रष्टाहरूलाई मैले बुझेको छु, त्यहाँको भाषा, रहनसहन, चालचलनलाई मैले नजिकबाट निहालेको छु।
जस्तो अब तपाईँ ज्ञाता हुनुहुन्छ एक प्रकारले त्यो क्षेत्रमा, आफै पनि स्रष्टा हुनुहुन्छ र स्वयं स्रष्टा प्राज्ञिक व्यक्तित्वले चाहिँ त्यहाँको पदमा पद बहाली गरिरहँदा अथवा चाहिँ नेतृत्व लिइरहँदा काम गर्न कतिको सहज हुँदो रहेछ?
हजुर, यहाँले भने जस्तै काम गर्न सोच्नु र काम गर्नु फरक कुरा हो। तर पनि मलाई के लाग्छ भने यो 2 वर्ष भयो म उपकुलपति भएको, मेरो एकाडेमी पूर्णता हुन सकेका छैन। म एक्लो छु अहिले, के कर्मचारीको साथमा र के स्रष्टाहरूले मलाई साथ दिइराख्नु भएको छ र उहाँहरूको सहयोगमा मैले सरकारले दिएको जिम्मेवारी र हाम्रो अहिले वर्तमान मुख्यमन्त्रीज्यू, संस्कृति मन्त्रीज्यू लगायत मैले सरकारको मातहतमा रहेको निकाय भएको नाताले सबैको सल्लाह र सुझावमा सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ भनेर मैले आफ्ना विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छु।
हो।
यो 2 वर्षमा पनि यहाँले देखिराख्नु भएको छ। टिभी टुडेले पनि हाम्रो कार्यक्रम धेरै अगाडि बढाएको छ। राष्ट्रिय लोक नृत्य महोत्सव हामीले सम्पन्न गरिसकेका छौँ, राष्ट्रिय कविता महोत्सव हामीले सम्पन्न गरिसकेका छौँ, विभिन्न प्रादेशिक प्रतिभा पुरस्कारहरू स्थापना गर्ने क्रम र त्यसलाई वितरण गर्ने क्रम निरन्तर हाम्रो जारी छ। सुदूरपश्चिमका 9वटै जिल्लामा म स्वयं पुगेर त्यहाँको कला संस्कृति कसरी प्रवर्धन गर्ने भन्ने विषयमा विभिन्न आन्तरिक गोष्ठीहरू, भाषा सम्बन्धी कार्यक्रमहरू र हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रम के भइरहेको छ भने खास गरी म आइसकेपछि सुदूरपश्चिममा कलाकारहरूको, स्रष्टाहरूको एउटा अभिलेखीकरण हुन सकेका छैन। म त्यसमा लागिरहेको छु। आधा जति काम सम्पन्न भइसकेको छ। अब 9वटै जिल्लाका स्रष्टाहरूको एउटा अभिलेखीकरण साहित्यकार परिचय कोष हामी प्रकाशन गर्ने तयारीमा छौँ र हाम्रो एउटा अनुसन्धानमूलक ग्रन्थ सगुन भन्ने प्रकाशनको तयारीमा छ। यद्यपि सरकारले दिएको जुन जिम्मेवारी हो, हाम्रो थोरै बजेट छ, धेरै बजेट सरकारले दिएको छैन, त्यसैमा पनि केन्द्रित रहेर मैले आफूले पाएको क्षमता र शक्ति अनुसार कला संस्कृतिको सम्वर्धनका लागि, सुदूरपश्चिमलाई माथि उठाउनका लागि र हाम्रा मिडियाकर्मी साथीहरूको पनि ठुलो सहयोग यसमा आएको छ र म काम गरिरहेको छु।
जस्तो अब डाक्टर साहबले भन्नुभयो 2 वर्ष भयो होइन तपाईँले पद सम्हालेको, तर एक्लै हुनुहुन्छ, एक्लै काम गरिरहनु भएको छ, कतिको कठिनाई चुनौतीहरू चाहिँ कस्तो सामना गरिरहनु भएको छ?
हजुर हजुर। अब चुनौती त एकदमै हुन्छ बहिनी, किनभने यो खास गरी के हुन्छ भने म अब त्यो क्षेत्रमा रुचि राख्ने मान्छे हुँ, त्यो क्षेत्रको विज्ञ पनि हुँ, मलाई सबै कुराको नलेज छ। यति हुँदाहुँदै पनि एउटा सङ्गठन के रहेछ भने सङ्गठन बडा जरुरी रहेछ। काम गर्ने बेला अब एक्लै व्यक्ति केही पनि गर्न सक्दैन, तैपनि मैले सबैलाई मिलाएर जानुपर्छ भनेर सबै साथीहरूको मनोभावना बुझेर स्रष्टाहरूको हितमा मैले कुनै आफू यो पदमा रहँदाखेरि न मैले कुनै राजनीतिक विभेद गरेँ, न कुनै जिल्लागत विभेद गरेँ, न कुनै जातीय विभेद, यो सबै कुरालाई चिरेर मैले सुदूरपश्चिम भनेको एउटा हाम्रो आदि परम्परादेखि रहेको नेपाली भाषाको एउटा उद्गम क्षेत्र हो नि त। त्यहाँ राणा थारू छन्, त्यहाँ थारू समुदायका छन्, त्यहाँ राउटे छन्, त्यहाँ मगर छन्, त्यहाँ राई लिम्बूहरू पनि छन्। धेरै समाज मिलेको एउटा चाहिँ जनजाति परेको समाज पनि हो। त्यसो भए हुनाले पहाडी समुदाय सबै समुदायको कला संस्कृतिलाई माथि उठाउनका लागि सबै जात जाति सबै वेशभूषालाई सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यद्यपि यो एकाडेमीलाई पहिलो काम हाम्रो के हो भने एकाडेमीलाई पूर्णता बनाउनु हाम्रो पहिलो काम छ, त्यसका लागि हामी लागिरहेका छौँ। प्रदेश सभामा ऐन पेश भइसकेको छ र मलाई लाग्छ अब सरकारको अलिकति यो अस्थिरताको कारणले गर्दा प्रदेश सभाको मिटिङ बस्न सकिरहेका छैन, सरकार बन्न सकिरहेका छैन। अब तुरुन्तै मलाई लाग्छ अबको यो दसैँभित्र नै एकाडेमीले पूर्णता पाउँछ, ऐन संशोधन बन्छ भन्ने कुरामा हाम्रो सरकार प्रमुखले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले हामी सबै स्रष्टाहरू यसमा लागिरहेका छौँ। म सबै स्रष्टाहरूलाई नआत्तिनका लागि म आग्रह गर्न चाहन्छु, ऐन संशोधन हुन्छ र यो प्रज्ञा प्रतिष्ठानलाई सुदूरपश्चिमका सबै स्रष्टाहरूको साझा एकाडेमी बनाउने अभियानमा म लागिरहेको छु र म त्यो गर्छु।
एकदमै। जस्तो अब डाक्टर साहबले अघि भन्नुभयो राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरू पनि यहाँहरूले सञ्चालन गर्नुभयो, त्यस्ता कार्यक्रमहरूको प्रभावकारिता कस्तो रह्यो?
हजुर हजुर, एकदमै मैले सोचे भन्दा धेरै गुणा हाम्रो कार्यक्रम
त्यसले प्रतिभालाई उजागर गराउन अथवा चाहिँ स्रष्टाहरूको मनोबल बढाउन होइन, अझै उनीहरूको चाहिँ प्रतिभालाई निखार्न मद्दत पुर्यायो त?
एकदमै अहिले मैले पछिल्लो प्रतिक्रिया के पाएको छु भने वास्तवमा एकाडेमी स्थापना भइसकेपछि धेरै राम्रा कामहरू भएका छन्। हामीले महेन्द्रनगरमा सुदूरपश्चिमको लोक नृत्य महोत्सव गऱ्यौँ।
त्यो लोकनृत्य महोत्सवमा 9वटै जिल्लाका कलाकारको यस्तो उत्साहवर्धक सहभागिता रह्यो। हेर्नुहोस्, त्यसबाट 9वटै जिल्लाको सहभागिता रह्यो।
सहभागिता 9वटै जिल्लाको भयो।
हामीले प्रथम, द्वितीय, तृतीयलाई आकर्षक पुरस्कारसहित सम्मान गऱ्यौँ र एउटा रमाइलो कार्यक्रम सुदूरपश्चिमका सबै यहाँको छलिया त्यहाँ प्रस्तुत भयो, हुड्केली त्यहाँ प्रस्तुत भयो, थारू संस्कृति त्यहाँ भयो, राणा संस्कृति त्यहाँ आयो, मगर समुदायको संस्कृति आयो, हाम्रो दार्चुलाको ब्यास समुदायको संस्कृतिलाई पनि हामीले समेट्ने अवसर पनि पायौँ। त्यसबाहेक हामीले कविता महोत्सव गऱ्यौँ। कविता महोत्सवको लागि हामीले सूचना प्रकाशित मात्रै गरेका थियौँ। झन्डै 150 भन्दा बढी कविहरूले त्यसमा सहभागिता जनाए र कार्यक्रम अत्यन्त उत्साहवर्धक रूपमा सम्पन्न भयो। सुदूरपश्चिममा अहिलेसम्म भजन प्रतियोगिता सम्पन्न भएको थिएन। हामीले पहिलोपटक सुदूरपश्चिम प्रदेश स्तरीय एउटा भजन प्रतियोगिता सम्पन्न गऱ्यौँ। त्यसमा पनि सयौँको सङ्ख्यामा हाम्रो कार्यक्रमको उपस्थिति रह्यो। त्यो दर्शक दीर्घायुको अभिरुचि त्यो रोचक रहेको हामीले पाएका छौँ। सुदूरपश्चिम हामीले बैतडीमा कार्यक्रम गऱ्यौँ। हामीले अछाम बाजुराको विकट चाहिँ त्रिवेणी नगरपालिकामा समेत हामीले कार्यक्रम गऱ्यौँ। दार्चुला अछाम हुँदै डोटी डडेलधुरामा सबै जिल्लामा हामीले कार्यक्रमहरू गरिराखेका छौँ। यसबाट मैले के पाएको छु भने स्रष्टाहरूको यसमा रुचि छ, यसमा एकदम उत्साह बढेको छ। जे होस् एकाडेमी एक्लै भए तापनि उपकुलपतिले अहिले एक्लै एउटा चाहिँ सबैलाई समेटेर काम गरिराख्नु भएको छ। यद्यपि यो एकाडेमीलाई चाँडै पूर्णता दिएर अझै सुदूरपश्चिमको कला संस्कृतिलाई उहाँले केही गर्नुपर्छ भनेर स्रष्टाहरूको आवाज छ। हामी लागिराखेका छौँ। यसलाई अझै यसलाई कसरी समृद्ध बनाउने भन्ने अभियानमा हामी लागिरहेका छौँ।
जस्तो यहाँले भन्नुभयो एकाडेमीले विभिन्न जिल्ला तहमै गएर पनि कार्यक्रमहरू गरिरहेछ, प्रदेश स्तरमा पनि भइरहेछ होइन।
हजुर,
यस्तो कार्यक्रमहरूको राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रवर्धन गर्न कतिको जरुरी छ? अन्तर्राष्ट्रिय जगतमै त्यहाँको पहिचानलाई झल्काउन कतिको महत्त्वपूर्ण छ?
तपाईँले अत्यन्त गम्भीर प्रश्न उठाउनु भएको छ। वास्तवमा यो के हो भने सुदूरपश्चिम र खास गरी कर्णाली प्रदेश नेपालको अत्यन्त संस्कृतिको भण्डार क्षेत्र पनि हो र नेपाली भाषाको उद्गम क्षेत्र पनि हो। त्यसो भएको हुनाले हाम्रो कला संस्कृति, म विदेशमा पनि धेरै राष्ट्रहरू घुमिसकेँ, तर हाम्रो जस्तो मौलिक पहिचान बोकेको संस्कृति धेरै देशहरूमा छैन।
हजुर,
त्यसो भएको हुनाले यो कला संस्कृतिलाई डकुमेन्टेसन गरेर यसको छायाङ्कन गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नु अहिले एकाडेमीको प्रमुख दायित्व हो। यद्यपि हाम्रा कतिपय चुनौतीहरू छन्, त्यसका बावजुद पनि मैले आफ्नो भावी रणनीतिमा, आफ्नो योजनामा र प्रदेश सरकारसँग जुन मैले प्रपोजल पेश गरेका छौँ, यसका लागि कमसेकम यसलाई डकुमेन्टेसन गर्न सकेनौँ भने हाम्रो भावी पुस्ताले के हुन्छ त? हाम्रो संस्कृतिलाई हामीले पुस्तान्तरण गर्नु आजको जरुरी हो। आजको बच्चाहरू हेर्नुहोस् त, गौरा पर्व भने के हो बिर्सिन थालिसके, थारूहरूको सखिया नाच लोप हुन थालिसकेका छ, हुड्केली हेर्नुहोस् त तपाईँ पाउनुहुन्न कतै पनि, हाम्रो झुम्रा नाच लोप भइसक्यो।
एकदमै।
त्यसले गर्दा यी नाचहरूलाई, यी गायनहरूलाई, हाम्रा सुदूरपश्चिमका मौलिक ठाडे भाकाहरू छन्, यसलाई कसरी संरक्षण सम्वर्धन गर्ने भन्ने अभियानमा मेरो गम्भीर चिन्ताको विषय छ। किनकि म यही सेक्टरको मान्छे हो, यही विधाको मान्छे हो, मलाई चिन्ता छ र सरकारसँग म यसका लागि म लबिङ गरिरहेको छु। तर पनि तपाईँले यहाँ
त्यसो भए जस्तो अब पुराना परम्परागत कला संस्कृति जो अहिले लोप हुने अवस्थामा छ अथवा नयाँका पुस्ताले त्यसलाई आत्मसात गर्न सकिरहेका छैनन्, त्यो पुरानो जुन ठेट पारा छ त्यसलाई बचाइराख्नको लागि नयाँ पुस्तामा स्थानान्तरण गर्नका लागि एकाडेमीको कार्यक्रममा वार्षिक कार्ययोजनामा त्यस्तो लोपोन्मुख परम्परालाई जगेर्ना गर्ने खालका कार्यक्रम छ कि छैन?
हो अहिले चाहिँ हामीले प्रत्येक शीर्षकमा, अहिले एकाडेमी पूर्णता नभए पनि मैले अघि पनि भने, खास गरी सुदूरपश्चिम प्रदेश सरकारले थोरै बजेट, हामीसँग वर्षमा 1-1.5 करोडको बजेट हुन्छ, त्यो बजेटभित्रै हामीले कार्यक्रम गर्नुपर्ने बाध्यता छ।
हजुर,
यद्यपि त्यो बजेट हामीलाई चारो जस्तै हुन्छ, हुँदै हुँदैन, तैपनि हामीले भएको बजेटबाट पनि शीर्षकीकरण गरेर कमसेकम मौलिक संस्कृति, हाम्रा लोपोन्मुख हुन लागेका जो संस्कृति छन् त्यसको प्रवर्धनका लागि केही न केही न्यून रकम राख्नुपर्छ भनेर हाम्रो ठाडी भाका, हाम्रो यहाँको चाहिँ पञ्चेबाजा, हाम्रा हुड्केलीहरू, हाम्रो थारू समुदायका लोक संस्कृतिहरू, राणा समुदायका संस्कृतिहरू, हाम्रो बैतडी जिल्लाको संस्कृति, दार्चुलाको संस्कृति, हाम्रो ब्यास जातिको संस्कृति, हाम्रो त्यहाँको मगर समुदायको आफ्नो छुट्टै खालको एउटा संस्कृति छ।
सीमितता छ।
यी सबै संस्कृतिलाई माथि उठाउनका लागि, यसको डकुमेन्टेसन गर्नका लागि, यसको भिडियो छायाङ्कन गर्नका लागि हामीले केही सीमित बजेटहरू व्यवस्थापन गरेका छौँ। एकै वर्षमा सबै संस्कृति त्यो डकुमेन्टेसन हुन त नसक्ला, तर पनि हामी प्रत्येक वर्ष मिलाएर हामी चाहिँ अब गत वर्ष हामीले ठाडी भाकाको गऱ्यौँ, अब हामी हुड्केली गर्ने उसमा छौँ, थालनी सुरुवात चाहिँ गरेका छौँ।
एउटा थालनी त गर्नु पर्यो नि कम्तीमा पनि।
त्यसका लागि एकैचोटि मेरो कार्यक्रममा पुरा नहोला, तर जे होस् एकाडेमीले त्यसको लक्ष्य बनाएको छ। हामी सुदूरपश्चिमका यस्ता लोपोन्मुख कला संस्कृतिलाई माथि उठाउनका लागि र यसलाई हाम्रो लिप्यन्तरण गर्नका लागि भावी पुस्तासम्म कसरी पुगाउन सकिन्छ भन्ने हिसाबले हामी यहाँका सरकारवाला विज्ञहरूसँग हामी सल्लाह गरेका छौँ। र मेरो अर्को एउटा उद्देश्य के हो भने अब हाम्रो कला संस्कृतिलाई एउटा पाठ्यक्रममै राख्न सकेनौँ भने अब हाम्रो संस्कृति रहँदैन। त्यसले गर्दा अब अहिले हो मेन कुरा स्थानीय पाठ्यक्रम जो बन्दैछन्, अहिले स्थानीय पाठ्यक्रम बनाउँदाखेरि धेरैले बनाइसके, तर कतिपय पालिकाले के गरेका छन् भने त्यो पाठ्यक्रम बनाउँदाखेरि सम्बन्धित क्षेत्रका विज्ञहरूसँग सल्लाह नलिएर मनोमानी रूपमा बनाउने, प्रक्रिया छ।
स्थानीय पाठ्यक्रममै कतिपय पालिकाले त बनाइ पनि सकेका छन्।
यो राम्रो परम्परा होइन। कमसेकम त्यहाँको कला संस्कृति बुझेका त्यहाँका विज्ञहरूसँग परामर्श लिएर सुदूरपश्चिमको पहिचान झल्किने, हाम्रो स्थानीय तह झल्किने खालको चाहिँ पाठ्यक्रम निर्माण गर्न सक्यौँ भने हाम्रो अबको जुन पुस्तान्तरण हो, अबका बालबालिकाहरू हुन्, उनीहरूले गौरा भनेको के हो, सखिया नाच भनेको के हो, थारू संस्कृति कस्तो हुन्छ, हाम्रो मौलिक परम्परा के हो, त्यसका बारेमा ज्ञान पाउनेछन् भन्ने मलाई लागिरहेको छ र पाठ्यक्रम निर्माणमा पनि हाम्रो एकाडेमी अब लाग्नेछ।
जस्तो डाक्टर साहब, अहिलेको पुस्ताको कुरा गरौँ, नयाँ पुस्ता भनौँ न, युवाहरूले चाहिँ पुरानो यो परम्परालाई कतिको चासोको साथ अथवा रुचिका साथ हेरिरहेका छन्, त्यो कुरालाई चाहिँ उनीहरूले व्यवहारमा कतिको लागू गर्न रुचाएका छन्, के लाग्छ?
वास्तवमा सङ्घीय के भयो भने अहिलेको युवा पिँढी त्यसतर्फ विमुख छ। अहिलेको नयाँ पुस्तालाई संस्कृतिप्रति हो धेरै छाडा संस्कृति, हाम्रो पाश्चात्य संस्कृति भित्र राखेको छ।
त्यो चाडबाडमा इन्जोय गर्ने, मनाउने खालको प्रवृत्ति छैन,
यो एउटा गम्भीर चिन्ताको विषय पनि हो। त्यसो भएको हुनाले हाम्रा अभिभावकहरूले पनि यसमा चनाखो हुनु जरुरी छ। आफ्ना नानी बाबुहरूलाई हाम्रो मौलिक संस्कृति कस्तो हुन्छ, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने खालको शिक्षा उनीहरूले बच्चाकालदेखि नै दिनु पर्यो। त्यसका लागि अभिभावकले मात्रै सोचेर भएन, हाम्रो कमसेकम हाम्रो पाठ्यक्रम लेभलमै त्यो कुराहरू आइदियो भने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, तिनवटा खालका सरकार छन्, सरकारको ठोस नीतिमै त्यो पर्नु पर्यो। हाम्रो कला संस्कृति भाषालाई एउटा पुस्तान्तरण कसरी गर्न सकिन्छ, त्यसलाई एउटा निम्न लेभलबाटै कसरी माथि उठाउने भन्ने विषयमा गम्भीर चिन्तनका साथ हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि त्यो हाम्रो पुस्तान्तरण हुन सक्ने सम्भावना हुन्छ। न त तपाईँले देखिसक्नु भएको छ देशको आर्थिक अवस्था अहिले अलिक खराब अवस्थामा छ, युवाहरू धेरै विदेश पलायन भइरहेका अवस्था छन्।
नाजुक नै छ।
यस्तो अवस्थामा हाम्रो कला संस्कृतिप्रति हामी विमुख रहन सकेनौँ, हाम्रो धर्म बचेन, हाम्रो संस्कृति बचेन भने हाम्रो केही पनि रहनेवाला छैन। यसतर्फ सरकारले ठोस रूपमा केन्द्रित हुनु जरुरी छ।
हजुर, अब 2 वर्ष त यहाँले एक प्रकारको एउटा कार्य दिशामा अगाडि बढेर नयाँ नयाँ कुराको थालनी पनि गर्नुभएको छ, केही उत्कृष्ट कार्यहरू पनि भएका छन्।
हजुर,
अबको रणनीति चाहिँ के छ यहाँको?
खास गरी सँगै चाहिँ मैले के भनेको भने अब यो पहिलो प्रायोरिटी त हामीले प्रज्ञालाई कसरी पूर्णता दिने भन्ने उसमा पनि लागेका छौँ।
एउटा जरुरी पनि त्यो हो, एउटा प्रमुख आवश्यकता नै त्यही हो।
त्यो जरुरी छ, किनकि एक्लो मान्छे काम गर्न सक्दैन। तर मेरा केही सपनाहरू छन्, किनकि म आफै पनि स्वयं स्रष्टा, सुदूरपश्चिमको कला संस्कृतिलाई नजिकबाट निहालेको मान्छे। यो 2 वर्षको पिरियडमा पनि मैले सकि नसकी सुदूरपश्चिमको कला संस्कृतिलाई माथि उठाउनलाई धेरै कामहरू हामीले गरेका छौँ। यसका लागि म सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर पनि हाम्रो अबको लक्ष्य के हो भने अहिले एउटा विवाद के आएको छ भने सुदूरपश्चिमको मानक भाषा के हुने भन्ने विषयमा विवाद छ। जस्तो अहिले डोटेली भाषा सुदूरपश्चिमको प्रमुख भाषा हो। त्यो डोटेली भनेर मैले कुनै डोटी जिल्लालाई भन्न खोजेको होइन। हाम्रो प्राचीन जुन डोटी राज्य थियो, डोटी राज्य भनेको मानसखण्ड क्षेत्रको भाषा हो, त्यसलाई कायम गर्नुपर्छ भनेर हामीले डोटेली भाषालाई मानक भाषा कसरी बनाउने भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित भएको छ, पहिलो कुरा।
हजुर,
र यस सम्बन्धी व्याकरणको निर्माण कसरी गर्ने त्यसमा हामी लागिरहेका छौँ। र अर्को कुरा हाम्रो सुदूरपश्चिमको मैले अघि पनि भने हाम्रो थारू संस्कृति, राणा संस्कृति र हाम्रो पहाडी समुदायका हरेक जिल्लाको डोटी संस्कृति, बैतडी दार्चुलाको संस्कृति, अछामको संस्कृति, डडेलधुराको संस्कृति, यी सबै संस्कृति र त्यहाँ लोप हुने अवस्थामा पुगेका संस्कृतिहरूलाई डकुमेन्टेसन गर्ने, त्यसलाई भिडियोको छायाङ्कन गर्ने, त्यसलाई भावी पुस्तासम्म कसरी पुगाउने भन्नेतर्फ हामी लागिरहेका छौँ। साहित्यकार स्रष्टाहरूको परिचय कोष स्थापना गर्ने क्रममा मैले अघि पनि भने त्यो हामी अन्तिम चरणमा छौँ, त्यसलाई प्रकाशन गर्ने तयारीमा पनि छौँ। र सुदूरपश्चिमका सबै स्रष्टाहरूको एउटा अनुसन्धानमूलक ग्रन्थ हामी नियमित रूपमा निकाल्ने अभियानमा लागिरहेका छौँ। पहिलो अङ्क अब केही दिनमा विमोचन हुँदैछ। र यहाँका कला संस्कृतिमा लागेका वर्षौँदेखि जुन खटिराखेका व्यक्तित्वहरू छन् उहाँलाई हामी प्रत्येक वर्ष प्रादेशिक प्रतिभा पुरस्कारहरू दिँदैछौँ। अस्ति मात्रै भानु जयन्तीमा हामीले धेरै स्रष्टाहरूलाई सम्मान गरेका छौँ। गत वर्ष पनि हामीले सम्मान गऱ्यौँ। यसलाई अब कसरी चाहिँ एउटा सिस्टममा लाने र कस्तो व्यक्तित्वलाई एउटा कार्यविधि बनाएर एउटा योग्य व्यक्तिले सम्मान पाओस् भन्ने मेरो चाहना हो। उनीहरूलाई मूल्याङ्कन कमिटीका आधारमा, योगदानका आधारमा यसलाई कुनै चाहिँ एउटा स्वायत्त रूपमा छोडिदिउँ, मूल्याङ्कन समितिको जिम्मा छोडिदियौँ भने राम्रो स्रष्टाले सम्मान हुने अवसर पाउँछ। तर विभेद हुनु भएन हो।
यसमा त विभेद हुनु भएन नि त, सृजना र स्रष्टामा त विभेद हुनु भएन।
तर यहाँ के छ भने अब यो अहिले हाम्रो चाहिँ सरकार अब तपाईँ देखिराख्नु भएको छ, अलि हस्तक्षेप हुने सम्भावना, अनि आफ्ना चाहिँ मान्छेलाई सम्मान गर्नुपर्ने परम्परा, यो दबाब प्रेसरले गर्दा काम गर्न सकिँदैन। म आफै पनि स्रष्टा हुँ। म के चाहन्छु भने सुदूरपश्चिममा वास्तवमा रहेका जुन कलाकार हुन्, स्रष्टाहरू हुन्, जो निरन्तर लागिराख्नु भएको छ, उहाँहरूले कमसेकम सम्मानित हुने अवसर पाउने, अगाडि बढ्न पाउने अवसर पाउन्, निष्पक्ष रूपमा मूल्याङ्कन होस् भन्नेतर्फ म एकदमै सचेत छु र त्यही अनुरूपमा अगाडि बढिरहेको छु।
जस्तो अब अहिले सङ्घीयता कार्यान्वयन भइरहँदा दोस्रो कार्यकालमा प्रदेश र स्थानीय तहको समन्वयका कुरा र अथवा यसमा चाहिँ प्रतिष्ठानलाई स्थानीय सरकारले, प्रदेश सरकारले चाहिँ गर्नुपर्ने पहल कदमी, सपोर्टका कुराहरू, यसमा सल्लाह सुझावका कुराहरू चाहिँ कस्तो पाउनु भएको छ?
वास्तवमा संज्ञाजी के भयो भने म त अब हुन त यो गाह्रो छ,
चाहे जुनसुकै अब नेतृत्व आए पनि अस्थिरता छ अहिले होइन, यसले चाहिँ निकै ठुलो प्रभाव पारिरहेछ।
एकदमै अस्थिरता छ। हेर्नुहोस्, सरकारलाई
तथापि के रहेछ राजनैतिक नेतृत्वको रुचि चाहना यो साहित्य सृजनातर्फ चाहिँ प्रवर्धन गरौँ, यो क्षेत्रलाई माथि उठाउँ भन्ने रहेछ कि रहेनछ?
धेरै ठुलो, सबैलाई त एकदमै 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 सबैलाई त म भन्न सक्दैन, तर प्राय हरेक राजनीतिक पार्टीमा पनि केही राम्रा व्यक्तित्वहरू छन्।
प्राथमिकता त अरू कुरामा बढी देखिन्छ,
तर समस्या के भइदियो भने अहिलेको चाहिँ यो दलीय भागभण्डाले गर्दा हाम्रो सरकारमा कमसेकम साहित्यिक चिन्तन बोकेका व्यक्तित्वहरू नेतृत्वमा नआइदिने समस्या भयो। उहाँहरूलाई आफ्नो सरकार कसरी टिकाउने र सरकारको चलखेल र कमसेकम कला संस्कृति भने के हो, यो हाम्रो मुख्य पहिचान हो, यो संहिताको मूल मर्म नै यही हो भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ। त्यसो कारण छायामा पारियो।
छायामा पारिएको।
अब एकातिर संहिताको मूल मर्म पहिचान छ, पहिचान भन्ने संस्कृति हो भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ। संस्कृतिलाई कम प्रायोरिटीमा उहाँले राख्नु भएको छ। अरू अरू एकाडेमीमा हेर्नुहोस् त कति चाहिँ बजेट राखेको छ, तर चाहिँ प्रज्ञा प्रतिष्ठान जस्तो संस्थालाई उहाँहरूले बजेट दिँदाखेरि पनि अलिकति कन्जुसाइ गर्ने, अनि स्रष्टाहरूलाई अलिकति राम्रो नजरले नहेरिदिने, यिनीहरू त एउटा गाउने बजाउने नै हुन् भन्ने खालको चाहिँ एउटा दृष्टिकोण जबसम्म हामी हट्दैन तबसम्म हाम्रो एकाडेमी अगाडि बढ्न सक्दैन। त्यसले गर्दा एकाडेमीलाई हाम्रो चाहना के हो भने म आफै पनि लडिराखेको छु, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानलाई पूर्ण स्वायत्त दिनुपर्छ। सरकारले विशेष बजेटको विनियोजन गरेर तपाईहरुलाई सर्वाधिकार सम्पन्न कुलपति पनि स्रष्टाबाट हुनु पर्यो, सचिव पनि स्रष्टाबाट हुनु पर्यो, प्राज्ञ परिषद कमसेकम 6 जनाको परिषद हुनु पर्यो, अनि सुदूरपश्चिमका 9वटै जिल्लाबाट समेट्ने गरी त्यहाँ प्राज्ञ सभामा व्यक्तित्वहरू आउनु पर्यो। कमसेकम 18 जना प्राज्ञहरू सुदूरपश्चिमबाट राखेर हामीले एउटा विभागीय रूपमा सबै विभागहरू स्थापना गरेर त्यहाँ कला सङ्गीत विभाग एउटा हुनु पर्यो, ललित कला विभाग एउटा हुनु पर्यो, भाषा संस्कृति विभाग अर्को हुनु पर्यो, साहित्य विभाग अर्को हुनु पर्यो र समालोचना दर्शन विभाग अलग हुनु पर्यो। यसरी विभागीय रूपमा काम गर्ने जिम्मेवारी दिइयो भने पक्कै पनि काम गर्न सकिन्छ। तर पनि अब सरकारसँग हाम्रो लडाइँ जारी छ, सरकारले गम्भीरताका साथ त्यसलाई लिइरहेको छ र अब आउने सरकारले पनि त्यसलाई गम्भीरतापूर्वक लियोस्। म एकल रूपमा पनि लागिरहेको छु र टिमगत रूपमा हामी अबको सरकारले कमसेकम यो संहिताको मूल मर्म भने पहिचान हो र यो पहिचानलाई संस्कृतिसँग जोडेर अब यो एकाडेमी मार्फत हाम्रा गतिविधिहरू अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले विशेष ध्यान दिनु आवश्यक छ।
हजुर, एकदमै।
हामी लागिरहेका छौँ।
डाक्टर साहब, अरू थुप्रै विषयवस्तु थियो यो विधामा कुरा गर्नलाई, तथापि हाम्रो प्रत्यक्ष प्रसारणको समय सकिनै लागेको छ।
हजुर हजुर।
अन्तिममा हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
संज्ञाजी, अब यो गौरा पर्वको पूर्व सन्ध्यामा यहाँले मलाई बोलाउनु भएको छ। सुदूरपश्चिमको एउटा महान पर्व पनि हो गौरा पर्व। अब यसपल्ट भदौ 12 गते गौराष्टमी परेको छ। गौरा पर्वका अधिष्ठाता भनेका भगवान शिव र पार्वती हुन् र सुदूरपश्चिमलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने पर्व पनि हो यो गौरा पर्व। गौरा पर्वलाई हामीले यसपालि उल्लासपूर्वक बनाउनुपर्छ भनेर सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले प्रादेशिक स्तरको गौरा महोत्सव सम्पन्न गर्दैछ र हामी 9वटै जिल्लामा विविध कार्यक्रमहरू सञ्चालन गर्दैछौँ र यो गौरा पर्वलाई अझै एउटा पाठ्यक्रम लेभलमै लगेर यसलाई बृहत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो लक्ष्य छ। त्यसो भएको हुनाले यसबाहेक तपाईँले यहाँ बोलाउनु भयो, कमसेकम सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानलाई सबै स्रष्टाहरूको साझा एकाडेमी स्वायत्त रूपमा कसरी बनाउन सकिन्छ भन्ने तर्फ म लागिरहेको छु। म चाँडै यहाँबाट अब धनगढी फर्केपछि हामी यो ऐन संशोधनको विषयमा थप म मान्यजीहरूसँग सल्लाह गरेर, सरकार प्रमुखसँग सल्लाह गरेर यसलाई चाँडोभन्दा चाँडो संशोधनमा ल्याइदिनुहोस् र एउटा प्राज्ञ परिषद गठन होस्। भोलि म रहौँला नरहौँला त्यो ठुलो कुरा होइन, तर कमसेकम एउटा स्वायत्त एकाडेमी बन्न सक्यो भने सुदूरपश्चिमको कला संस्कृति, हाम्रो भाषा, हाम्रो धर्म, रीतिरिवाज यो अपरम्पार छ। यस्तो संस्कृति प्राय दुर्लभ छ। यसलाई जोगाउनका लागि पनि कमसेकम एकाडेमी स्वायत्त हुनु जरुरी छ, ऐन संशोधन हुनु जरुरी छ, स्रष्टाहरूलाई अधिकार दिनु जरुरी छ, बजेट विनियोजन आवश्यक छ, धेरै काम गर्न बाँकी छ। यो छोटो पिरियडमा पनि हामीले धेरै कार्यक्रम गर्न सम्पन्न गरेका छौँ। अझै धेरै स्रष्टाहरूलाई समेटेर कमसेकम सबैको एकाडेमी हो भन्ने पार्नका लागि म लागिरहेको छु। म सरकारसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अब एकाडेमीलाई तपाईँहरूले स्वायत्त बनाउनै पर्छ र अधिकार सम्पन्न बनाएर बजेट विनियोजन गराएर यसलाई चाँडोभन्दा चाँडो यो ऐनलाई संशोधन गराइदिन सकियो भने हाम्रो लक्ष्य पुरा हुनेछ।
हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो, बिहानीको समय स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
संज्ञाजी, धेरै धेरै धन्यवाद, यहाँले समय दिनुभयो। टिभी टुडे परिवार वास्तवमा नेपालभरि मात्रै होइन, हरेक क्षेत्रमा यो कला संस्कृतिमा यहाँहरूको ठुलो भूमिका छ। म यहाँ लगायत टिभी टुडे परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेको कुशल एउटा डाइनामिक लेडी संज्ञाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आज गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति विज्ञ व्यक्तित्व डाक्टर टीएन जोशीज्यूसँग विशेष चर्चा गर्यौं। उहाँसँग गरिएको यो कुराकानीसँगै आजको प्रस्तुतिबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।